के छ मेरो पुतली, आज पुतली लिएर हिँडेको नि। My God, के गर्ने, गाह्रो छ जुराउनु।
आजको मर्निङ चाहिँ यस्तो छ है। त्यहाँबाट आएर राजासँग मी टाइम गरेर आएपछिको कारनामा। यो चाहिँ राजाकै काम हो, बिहान चिया बनाएर यसरी उमालेर राख्छ रहेछ। हामी चाहिँ जति नै बिजी भए पनि छोराछोरी राजाले अफिस छोडेर आएपछि उठेर रेडी भएर राजा अफिस जाँदाखेरि अन the way एक राउन्ड कोबक एरिया घुमेर अनि म चाहिँ ब्याक टु होम, अब ब्याक टु वर्क हुन्छु भेरी सुन एसके कलेक्सन ब्युटी सलुनमा। आजको डिनरमा चाहिँ म यो ग्यान्टे मुला र त्यसको झोल अनि त्यसपछि यो घिउ सिमी र आलुको फ्राई बनाउँछु है। मलाई चाहिँ धेरैजनाले सोचिन्छ एभ्री डे खाना पकाउनु अल्छी लाग्दैन दिदी भन्छन्छ होइन। मलाई चाहिँ एकदमै मनपर्छ कुकिङ गर्नलाई, त्यही भएर भ्याएसम्म चाहिँ फ्रेसै बनाएर खान्छौँ। अब भ्याउँदै भ्याएन, फुर्सदै भएन भने त डिफ्रेन्ट कुरा, हामी पनि लेफ्ट ओभर चाहिँ खाने गरेका छौँ, त्यसरी कहिले पनि फाल्दैनौँ, तर भ्याएसम्म चाहिँ फ्रेसै बनाएर खान्छौँ। अनि कुन दिन भ्याउँदैन त्यही दिन चाहिँ लेफ्ट ओभर खान्छ। धेरैजनाको रिक्वेस्टमा एभ्री डे रुटिन बनाउने ट्राई गरेको छु होइन। भोलिसम्म त बनाउँछु, त्यसपछि त म बिजी हुन्छु। अब हिजो पार्लरमा काम थियो, पार्लरको यो टावेलहरू प्लास्टिकहरू जुन जुन युज भएको थियो सबै वास गरेर अब फेरि ब्याक टु पार्लरमा लिएर जानलाई रेडी गर्न लागेको छु। मेरो बाँकी काम यसरी सुरु हुन्छ। अब यो छोराको बेड मिलाउनु पऱ्यो होइन, सामान अर्डर यो चाहिँ होम डेलिभरीको लागि रेडी गरेको है। यसको नि म प्याकिङ भिडियो पनि बनाउँछु। त्यस्तै गरेर यो चाहिँ मेरो छोरीको बेडरुम, अब छोरीको बेडरुम पनि मिलाउँछु। कतिजनाले मलाई दिदी तपाईँको छोरी कति वर्ष भयो भन्छन्छ, अनि अब 12 वर्ष लाग्छ जुलाईमा भन्यो भने ए अहिलेसम्म केही गर्न आउँछ कि आउँदैन भन्छन्छ। उसलाई काम सबै गर्न आउँछ, काम पनि गर्छ। अस्ति मैले स्पेसली छोरीको बेडरुम मिलाएको भिडियो बनाएर हालेपछि धेरैजनाले इनबक्स गरिरहेको थियो। यस्तो हो कि काम अस्ट्रेलियामा बसेपछि काम नगरी कहिल्यै पुग्दैन होइन, उनीहरू होल लाइफभरि नै काम गर्नुपर्छ। अहिले इक्जाम्पल हामीलाई हेरेर नै त्यो यसो हजुरहरूले अनुमान गर्न सकिन्छ। अब हामी काम जति नै हजुरको जतिवटा घर गाडी जे जे भए पनि, जतिवटा बिजनेस भए पनि इन्ड अफ the day हामीले काम गर्छौँ नै होइन। त्यही भएर चाहिँ मैले चाहिँ मेरो छोराछोरीलाई कहिले पनि फोर्स गरेर यो गर त्यो गर भन्दैन। स्कुल जानुभन्दा अगाडि उसँग म मेन भनेको टाइमै हुँदैन। मर्निङको लन्च उसले स्कुल लाने लन्च चाहिँ उनीहरूले आफैले बनाउँछ है, छोरीले बनाउँछ छोराको र उसको। अनि त्यही भएर मलाई त्यो धेरै बच्चालाई धेरै त्यो के भन्छ बचपनमा नै उ गर्नु मन लाग्दैन। त्यही भएर मैले चाहिँ आफूले भ्याएसम्म सकेसम्म चाहिँ मलाई राजाको छोराछोरीको लागि चाहिँ केही पनि उनीहरूलाई अराउनु मन पर्दैन, किनकि विकेन्डमा सबै काम घरको काम राजाले गर्छिन्छ भने घर क्लिन गर्ने, भ्याक्युम गर्ने, डस्टिङ गर्ने चाहिँ मेरो छोराछोरीको काम हुन्छ होइन, ड्याडीसँग मिलेर गर्छ उनीहरूले। त्यही भएर कति धेरै मेन्टली स्ट्रेस दिनु जस्तो लागेर अरू दिन चाहिँ म घर भए दिन चाहिँ मै काम गर्छु है। मेरो छोराछोरीको चाहिँ फेरि 4 दिन कराते हुन्छ, एक दिन स्विमिङ हुन्छ, 5 दिन त उनीहरू बिजी नै हुन्छ विकमा, 2 दिन मात्रै हो, त्यो पनि एक दिन स्कुल भइहाल्छ, एक दिन कम्प्लिटली अफ भने उनीहरूको स्याटरडे मात्रै हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ आज मेरो 10 बजेसम्मको अगाडिको भिडियो बनाउँदैछु मैले होइन। धेरैजनाले भने नि रिक्वेस्ट गरे गरे गरेको भयो, काम लगाउनु काम सिकाउनु त्यो गाह्रो कुरा पनि होइन, ठुलो कुरा पनि होइन है। मैले भनिहालेँ मेरो बच्चालाई सबै काम गर्न आउँछ, तर मैले चाहिँ स्कुल जाने बेलामा, स्कुल होलिडे नभए बेलामा चाहिँ खासै सकेसम्म चाहिँ फोर्स कुनै कुराको पनि गर्दिनँ। उनीहरूले आफैले फन गर्दै इन्ट्रेस्ट देखाएर गऱ्यो भने it's okay, नत्र चाहिँ त्यसरी गर्नै पर्छ, यो तिमीहरूको रुल भनेर मैले कुनै कुरामा पनि गर्दिनँ, राजाले पनि गर्छिन्न। किन गर्दैन भने अहिले यो हामी कस्तो ठाउँमा छौँ भने हरेक दिन काम गर्नुपर्ने, हरेक दिन लाइफ सर्भाइभ हुनलाई केही न केही गर्नुपर्ने ठाउँमा छौँ है। धेरै अहिलेदेखिबाट यो 11-12 वर्षकै उमेरदेखिबाट मेन्टली स्ट्रेस दिएर गऱ्यो भने चाहिँ पछिसम्मलाई उनीहरूको अहिले भने चाहिँ खेल्ने खाने रमाउने टाइम हो। अनि कम्पेयरमा चाहिँ मेरो बच्चाहरूले चाहिँ एकदमै धेरै गर्छ पनि के भने नि मैले, उनीहरूले डस्टिङ गर्छ, भ्याक्युम गर्छ, मप एउटा चाहिँ मैले पनि गर्दिनँ, उनीहरूले पनि गर्दैन, राजाले मात्रै गर्छ। अरू चाहिँ हाम्रो घरमा सबैजनाले काम सेयरिङ गरेर गर्छ। त्यो स्कुल जाने दिनहरूमा चाहिँ सकेसम्म चाहिँ म काम अराउँदिनँ, किनभने स्कुलमा पनि अब बच्चाहरू खेल्छ कुद्छ, अलिअलि पढ्छ पनि, टायर्ड हुन्छ नि त। त्यही भएर चाहिँ हामीले आफै दुईजनाले म्यानेज गर्छौँ। बिहान राजाले सबै रेडी गरेर लगिस्यो, अब म घरमा पकाउने ओर्ने सफा गर्ने म गर्छु, त्यसपछि म पार्लरमा काम गर्न जान्छु, बिचमा ग्याप भएको टाइममा उनीहरूलाई पिकअप गर्छु, लिएर आउँछु अनि खुवाउँछु। त्यसपछि कराते छोडिदिन्छु, फेरि करातेबाट राजाले लिएर आइसिन्छ। हाम्रो दिनचर्या चाहिँ यसरी नै बित्छ। यो चाहिँ अस्ट्रेलियाको working man and woman life है। दुईजनाले मिलेर गऱ्यो भने सबै कुरा स्मुदी, इजी गोइङ हुने रहेछ भन्ने कुरा चाहिँ हामी दुईजनाले लर्न गरेका छौँ। त्यही भएर यसरी सेयर गर्छ। को लन्च चाहिँ उनीहरूलाई स्कुलबाट आएपछि चाहिँ मैले फ्रोजनमा मोमो थियो, त्यही मोमो रेडी गरिदिएको छु, होइन। अब यति भएपछि चाहिँ जस्ट माइक्रोओभनमा 30 मिनट हालेर उनीहरूले तताएर खान सक्छ नि त, 30 सेकेन्ड हालेर। अनि त्यही भएर चाहिँ यसरी आजको दिन सुरु हुँदैछ हाम्रो, मेरो चाहिँ स्पेसली।